के
अरू काम त भोलि नै गर्न मिल्छ भाइ, के बुढी पहिले जानु ला हो र?
भन्दै दाइ नगर्नु कहाँ समाइरा।
त्यस्तो होइन क्या भाइ। अहिले यहाँ तिमीलाई केही भयो भने
यहाँ चाहिँ बाइक कसले लान सक्छ क्या? कस्तो ऋण खाइदो रहेछ यार, हे भगवान्। कहाँबाट जाने अब? खोइ रोड त कहाँ भसियाको भसिएछ त। पहिरो गएको त माथि यहाँ भर्खर भसियाको भसिएर अलिकति जाँदैन गाडी त, बाजिहालिदिन्छु हो।
अलिकति होला नि त, म त छिराइदिन्छु त्यो।
हेरौँला। भाइ किन भाग्या? त्यो भाइ त भाग्यो, कान काट्छु भनेको। ओइ ए भाइ लडो फटा रहेछ भाइ यार, तिमी त यार कस्तो ठोक्दियो मलाई। म त भाग्छु होला भनेको त।
मैले त के नि भयो।
ए भाइ पिङ खेलेर ल्याएको झन्डै ठोकेन। ए गाइस हेर्नु त बाटो हेर्नु त यहाँनिर कहाँबाट जाने त अब? पत्ता जाने हो कि?
भाइ तिमी कहाँ एकछिन लगा त, कहाँ हिँड्न लाग्यो यस्तो भर पहिरो पानीमा?
हजुर
अनि तिमीलाई ज्यानको माया छैन?
म यता ठुली आमाको आएको थिएँ दाइ, गाउँ उता जान आँटेको क्या,
अनि यस्तो भल पहिरोमा माथि ढुङ्गा आउने, पानी आउने, पहिरो खस्ने, भल आउने, अनि ज्यानको माया छैन? के हो तिमी?
अलि आवश्यक काम भएर हो क्या दाइ यार। के
अरू काम त भोलि नै गर्न मिल्छ भाइ, के बुढी पहिले जानु ला हो र? को हो भने चाहिँ रोक्न पर्छ।
बुढी त होइन, बिहा स्या गरे होइन, तर
अनि बिहा नगरेको मान्छेले तिमीलाई के आवश्यकता पर्छ? पक्लक्कको भोलि
होइन यो बाटो हिँड्न होइन, तपाईँको बाटो त होइन नि त।
होइन, त्यो होइन, तिम्रै सेफ्टीको लागि भनेको। यहाँ हेर त ढुङ्गा यत्रो यत्रो झरेर बिहा गरे काहीँ बिरुवा बिउ सिउ पनि छरेर रहेनछ अनि भाइ, अनि गाह्रो पर्छ नि त भाइ। वंश मास्दिने
होइन अब बिस्तारै बिस्तारै लग्न सक्छु कि भनेर हुन त हिजो त्यत्रो पानी पऱ्यो, सबै पहिरो गएको छ त भनेको थिएँ, त्यहाँ पनि गाह्रो छ खोइ।
कमसेकम एक दुईवटा छोराछोरी भएको भए पो अनि तिमीलाई चाहिँ के अरे वंश संश हुन्छ भनेर कमसेकम बाबुआमालाई त उ गर न यार तिमी।
तपाईँको मतलबको कुरै भएन नि।
अनि त्यो होइन, तिमी अलि सेफ्टी भएर हिँड्न। अहिले तिमीलाई यहाँ ढुङ्गा लाग्यो भने हामीले दुःख पाउने हो।
ए दाइ पख्नु न, स्टार्टै भएन। तपाईँ यहाँ बिच बिचमा नरोकिदिनु न यार, बाइकै स्टार्ट भन्छ झन्डै।
त्यस्तो होइन क्या भाइ। अहिले यहाँ तिमीलाई केही भयो भने, तिमीलाई केही भयो भने दुःख त हामीलाई हुने हो नि त।
ओए दाइ नगर्नु कहाँ समाइरा, हात नहाल्नु न। तपाईँलाई के मतलब त नि, मलाई जेसुकै होस् त।
अनि तिमीलाई यहाँनिर ढुङ्गा लाग्यो भने हामी हेरेर बस्ने?
अब पानी पऱ्यो होइन केही छैन त, ल्याङ नगर्नु त यार बाटोमा बसेर यार।
यो उसमा के अरे साँच्ची बस्न जानु पर्यो तिम्रो त म दुःख त हामीलाई स्थानीयलाई हुन्छ नि भाइ। तिमीलाई त मर्दै हुन्छ, लाग्दै हुन्छ।
होस् न त नि, तपाईँको मतलब कुरो भएन नि त, बाटो हिँड्दै गएर मान्छेलाई रोक्दै ल्याङ नगर्नु नि त है।
अलि सेफ्टीले हिँड भनेको भाइ।
तपाईँ आर्मी पुलिस के हो?
अहिले केही बिग्रिएको छैन नि त, तिम्रो केही भएको छैन। अहिले पेट त केही भयो भने हामी के हेरेर बस्नु पर्यो? हेरेर बस्दा पनि भोलि तिम्रो आफ्नो सेफ्टी गर भनेर क्या,
अहिले तपाईँले मलाई कराएको कारण चाहिँ के भन्नु त? होइन भन्नु न, बिना काममा किन कराएको?
तिमी आफ्नो सेफ्टी गर भने। तिम्रो दिमाग सिमाग केही छैन भाइ
के त
यस्तोमा हिँड्नलाई। यहाँ आएर यत्रो यत्रो पहाड छन्, माथि ढुङ्गा खसिरहेछ
होइन क्या त, कराएको चाहिँ किन भन्नु नि यस्तो बाटोमा?
होइन। तिमीले मुख्य चाहिँ खास गरी हेलमेट लगाएर हिँड्छौ, हेलमेट छामा त बाइक सवारी साधन चलाउँदा नजिक होस् टाढा होस् जहाँ भए पनि हेलमेट लाउनु पर्दैन भाइ।
ए ला पर्न त पर्छ। ए हेलमेट नलाएर पो कराएको, सरी सरी, म त नबुझेर। हुन्छ म लाउँछु, सरी त यार। म यो क्यामेरा होल्ड गर्ने लगाएको थियो, यस्तो यस्तो यो उसलाई यसलाई गोप्रो भन्छ क्या, यस्तो लगाएको थिएँ। अनि म त हेलमेट लाउन अप्ठ्यारो भयो क्या, अनि त्यही भएर मात्र हो।
तिमी अलि फटाहा छौ भाइ।
ए हेलमेट नलाएर कराउनु भएको, सरी सरी सरी।
तिमी हेलमेट सेलमेट नलाइकन हिँड्ने, जताभावी हिँड्ने, भोलि हामीलाई अप्ठ्यारो त हामीलाई पर्छ नि भाइ। सर्जन बग्न जानुपर्छ, सजिलो छैन नि।
हुन त हो,
कुम्ताको पानी परिरहेको बेला अनि तिमी के अरे तिमीलाई सर्जन बग्न हिँड्नु पऱ्यो भने त टेन्सन हुँदैन। अनि आफू कसरी बचौँ भन्ने अवस्थामा भोलि प्रशासनले त हामीले छोड्दैन।
अब हेलमेट नै नलाएर होइन, हेलमेट नलाएर कराउनु भएको भने चाहिँ ठिकै हो, तपाईँको जायज पनि हो, म लाउँछु पनि, सरी त्यसलाई चाहिँ होइन।
ल भाइ आफ्नो सेफ्टी गरेर हिँड पहिला।
म त अरू विषयमा किन रोक्नु भयो भनेर मात्र हो क्या।
होइन, तिम्रै सेफ्टीको लागि हो। यसो बाढी पहिरो आउने ठाउँमा वरपर रोकेर हेरेर राम्रोसँग जाऊ भाइ।
हुन्छ दाइ, हुन्छ, सरी दाइ, ल ल दाइ, हुन्छ दाइ, हस्,
लाइफ पाइँदैन, टाइम भनेको भोलि पनि निस्किन्छ है।
हुन्छ दाइ, हुन्छ दाइ, ल ल दाइ, ल दाइ, ल।
ल ल भाइ ल, तिम्रो यात्रा शुभ रहोस्।
ए हेलमेट नलाएर पो कराउनु भएको रहेछ, मा म त किन करायो भनेर। हजुर जाने हो? हँ बस।
किन भाग्या? त्यो भाइ त भाग्यो, कान काट्छु भनेको। या अब तिम्रो कान काट्छु म, कान काट्छु।
ल र मम्मीलाई छोडेर यिनीहरू त अगाडि अगाडि।
मम्मीलाई छोडेर कहाँ हिँडेको? त्यहाँ भूत छ है अगाडि त। कान काट्छु तिम्रो। तिमी क्रिस हो? कति छिटो कुदेको क्रिस हो तिमी? डन हो कि क्या? कति छिटो कुदेको? अब बाइकभन्दा छिटो कुद्छौ त तिमी त। सुवा नै भएछ बिचरा भाइ। कहाँबाट जाने अब? खोइ रोड त कहाँ भसियाको भसिएछ त। भर्खर गएको हो यो?
हो जस्तो लाग्यो मलाई।
बाइक त छिर्ला नि कि छिर्दैन?
फेरि त।
अब यो र के हो के हो यार? ढ्यामे त पहिरो गएको त माथि यहाँ भर्खर भसियाको भसिएर अलिकति जाँदैन गाडी त, बाजिहालिदिन्छु हो।
अलिकति होला नि त, म त छिराइदिन्छु फेरि।
हेरौँला ल है त, हेरौँला ल।
ल अहिले हेर्नु, फर्केर आउन।
छिराइन्छ भने च्यालेन्ज लिएर गएको छन्। हेरौँला दाइको चुरीफुरी कहाँ सम्भवै छैन नि त्यत्रो ठुलो पहिरो गएको। वान मिस गेम फिनिसवाला बाटो छ यहाँनिर। माथि पुरै भङ अनि तल पनि गएको छ पुरै रोड। त्यो माथिको पुरै चोक्टै खस्छु भने एउटा बाइकै चढेन मासला। यस्तो डेन्जर गाइस गाउँको बाटो। One miss game finish. ए मासला हेट, एउटा सानो मिस गेम फिनिस। त्यस्तो डेन्जर खालको बाटो छ यहाँ चाहिँ। यो चाहिँ सोलिङ गरे भन्छ धन्न न। यो बाइक यो बाटो त झन् 3-4 रान नभए त आउनै नसकिन्थ्यो। आमा पहिरो गएछ। ओ my God, यहाँ चाहिँ बाइक कसले लान सक्छ क्या? लो आया आया मासला कस्तो ऋण खाइदो रहेछ यार। हे भगवान। आया बाइकले मलाई बोक्नु पर्ने, मैले बाइकले बोकिरहेको छु। धन्न चप्पल लाएर आएछु बाटो भएर। म लास्ट बाटो हो यार मान्छे। यति चढौँ त हुन्थ्यो भनेको खै। आइया मासला ठोक्यो। उफ, देख्नु नि गाइस कति गाह्रो छ यहाँ। कस्तो ठाउँ बोलायो यार। आइया आइया बाहुबली। बल्ल रोड आयो। बुढाको बाइक यहीँ कराउनु थाल्यो ढ्वाँ गर्दै। झन् त्यो हिला के होला। अङ्कल, ओखलढुङ्गा जाने बाटो कहाँ हो?
ओखलढुङ्गा जाने यता यो सिधै उँधो हाल यहीँ हो। यो सिधै उँधो हाल।
हेर्नु यो कुकुर हिँड्न नसक्ने बाटो छ यहाँनिर। हेर्नु त कुकुरलाई कति गाह्रो भएको। यस्तामा बाइक चलाउनु रे मैले। ए भगवान्, ए भगवान्, आइयामा कस्तो ठोकेको। ए कुकुर छोड बाटो, कुकुर छोड बाटो। तपाईँको मम्मी ए कति वर्ष हुनुभयो?
मेरो त मम्मी हो नि। अब 90बाट उही जाने।
मुम्बई जानुभयो? तपाईँ?
म त भएँ अब 16 सालको कति भएँ म।
70 पुग्न 2 वर्ष बाँकी हुनुहुँदो रहेछ। ल ल हजुरबा राम्रोसँग जानु है, बिस्तारै लानु। ए झन्डै लागेन, झन्डै लागेन मेरो बाइकलाई। आमा कहाँ हुनुहुन्छ? अलि यता आऊ, यहाँनिर आऊ त दुईजना। नमस्ते। तिमीलाई पनि नमस्ते। नमस्कार नमस्कार। कस्तो हिलो बाटो तिम्रो गाउँको खुब विकास गरे भनेर खुब अस्ति धाक लाउँदै थियो त।
मासुमा बस्नु बस्नु, मासु खान बस्नु।
अब मासु के मसाले नहाले मासु एकादशीको दिन कहाँ खानु? अब के ल्याउनु अब खोइ यो झोलामा ठुलो ठुलो केही आश नगर केही ल्याएन मलाई हतार हतार बोलाएर लाउरीले। तिम्रो पनि त 5 रुपियाँ रहेछ अनि 5 रुपियाँ छ यहाँ, अनि के ल्याउनु पाँचमा? पाँचमा एउटा चक्लेट आउँदैन अहिले।
केही नल्याउनलाई 5 रुपियाँ हो अरे।
ए ला मलाई पाँचमा पारिने यार बुढीले। हतार हतार आएको ठुलो पनि बाटो यस्तो डेन्जर छ, दुई तिन ठाउँ लडेँ घाउ भयो।
रिस उठ्यो भने छोरालाई पुर्याउन सकिँदैन।
एकादशी त अनि मासु खाने एकादशी हो नि।
कस्तो डेन्जर बाटो हो र।
यो हो नि त, गिद्धे एकादशी हो, गिद्धे हो।
बाउले खानै दिएन नि त मलाई। ए हो बाउले खै